भविष्य अगाडि केटी पछाडि। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लग चाहिँ स्पेसल डे हो अनि आज चाहिँ पूजा गर्न जानुपर्ने सरस्वती पूजा हो। अनि अहिले चाहिँ बाटोमा चाहिँ मान्छेहरू निस्किरहेछ अनि म पनि कोटसोट लगाएर रेडी भएर चाहिँ हल्का अनुहार पुछपाछ गरेर चाहिँ जस्ट निस्किसकेँ, किनकि नुहाउनु भएर भनेको मैले त हिजो नुहाइसकेको, तर आज चाहिँ मैले ननुहाइदिएको। आज चाहिँ मैले तेल लगाइदिएको अनि मुखसुख धोएर कुल्ला सुल्ला हानिदिएको, मुखलाई सफा गरिदिएको अनि अनुहारलाई पनि पुछपाछ गरिदिएको। सबै कुरा भइसक्यो साथीहरू, चकाचक भइसक्यो होइन, किनकि मैले हिजै भर्खर नुहाएको थिएँ कि अनि आज चाहिँ मलाई नुहाउनै मन लाग्यो, त्यसैले चाहिँ ननुहाइदिएको साथीहरू। तर केही पनि हुँदैन, भगवान्लाई चाहिँ मनदेखिको माग्ने हो, त्यो हुन्छ नि, नुहाएर चम्काएर हुँदैन साथीहरू। घाम पनि यति माथि आइसक्यो अहिले, किनकि 7:30 बजिसक्यो। बाटोमा त यो बाटोमा बिहान बिहान यति धेरै मान्छे हिँड्थ्यो, आजकल त कसैले पूजै गर्दैन जस्तो छ, कोही पनि हिँडेको छैन। ल दुईजना चाहिँ यहाँ बाटोमा चाहिँ मान्छेहरू हिँडिसक्यो पूजा गर्नको लागि। कार्की ओए कार्की, कार्कीको नातिनी पुरानो खालको कपडा लगाएर चाहिँ निस्किसक्यो, मतलब कुर्ता हो कि धेरै पुरानो, 5 वर्ष अगाडिको लगाएको पुरानो। यता हेर्दा त पाउने कस्तो सुहाउँदो रहेछ कुर्तामा। ए यता हेर त, अलिक पुरै फर्किन, देखा न कपडा। वाउ, कुर्ता अनि चप्पल अनि मजा भयो, अनि कालो पेन्ट भयो, अनि त्यसमा चाहिँ हातमा छ धुप। तर हामीसँग धुप मात्र भएर हुँदैन, हामीलाई चाहिँ चाहिन्छ फुल पनि। अब फुल चाहिँ बाटोमा भेटिन्छ साथीहरू, अब त्यो फुल अनि धुप र लाइटर मात्र हामीले लिएर हिँडेको। अब बाटोमा चाहिँ बाटैभरि चाहिँ फुलको पुरा हुन्छ नि, बोटै बोट छ क्या, त्यसैले चाहिँ त्यहीँबाट चाहिँ हामीले चाहिँ फुलहरू लिएर जानुपर्ने हुन्छ। सो निस्किसक्यौँ हामी चाहिँ घरबाट। अब यहाँबाट 5 मिनट पनि लाग्दैन हामीलाई चाहिँ भित्र पुग्नको लागि। मान्छेहरू त तर योपालि त कलेज त साफ भएछ जस्तो लाग्यो मलाई, किनकि कलेजमा चाहिँ यति धेरै मान्छे हुन्छ। पहिले आउँदाखेरि यो बाटोमा त कुद्थ्यो मान्छेहरू, घोडा कुदेको जस्तो, के भयो बाहिर चाहिँ हुन्छ नि, एमाले पार्टी काङ्ग्रेस पार्टी आयो कि क्या हो, एउटा जुलुस छ कि क्या हो भनेर चाहिँ टक्क बनाएर हेर्नु पर्थ्यो। तर होइन है, सरस्वती पूजामा पनि निस्केको भन्ने चाहिँ मान्छेहरूलाई थाहा हुन्थ्यो। तर योपालि चाहिँ कोही पनि छैन, योपालि चाहिँ मान्छे नै छैन त, साफ छ साला। हामी दुईजना मात्र होला मान्छे, अनि पछाडि चाहिँ फुच्चीहरू आउँदै होला सायद, हो रहेछ फुच्चीहरू, तिनीहरूलाई पनि पूजा गर्न लिएर जानुपर्छ क्या। ए को होइन
मलाई हेर्नु भित्तीहरू
तँलाई चाहिँ देखिँदैन भित्ती, तँलाई चाहिँ देखिन्छ। टपे पनि लगाएर रहेछ त्यसले, टप कुण्डल मुण्डल। मन्दिपे पनि छ त, उता मन्दिपेलाई पनि लिएर जाने हो त्यो होइन?
कहाँ मन्दिर?
फुल चाहिँ कुन, तर फुल चाहिँ कुन लाने होला साला, बाटोमा त फुल फुलै साफ भइसकेछ त होइन, फुलै साफ भइसकेछ त, हेर त फुलहरू, हेर फुलहरू।
फुलै छैन।
अनि साला क्यामेराले चाहिँ हेर्नु पर्दैन फुलहरू, मजाले हेर्न, मजाले फुलहरू। साला फुलै साफ भएछ, फुलै साफ भएछ त। कसले लग्यो यहाँको फुलहरू चाहिँ टन्नै हुन्थ्यो फुलहरू, तर केही छैन, क्याम्पसमा पाइहाल्छ फुलहरू। फुलहरू हाम्रो घरको माथि गमलामा पनि थियो, तर मैले त्यो फुलहरू चाहिँ मैले ल्याइनँ क्या। त्यो फुलहरू ल्याएको भए त मलाई यतातिर त काहीँ पनि आँखा लगाएर खोज्नै पर्दैन थियो। तर पनि साथीहरू अहिले एकछिनमा माथितिर कतै न कतै चाहिँ हामीले चाहिँ भेटिन्छ फुललाई चाहिँ हामीले चाहिँ अब हेरौँ कहाँ भेटिन्छ। एक दिनको कहानी हो, हामी चाहिँ क्याम्पस आउँथ्यौँ कि अहिले त साला क्याम्पसै सकिहाल्यो हाम्रो। अहिले त अब क्याम्पस आउने कुनै बाटो पनि छैन है। सो आज सरस्वती पूजाको चाहिँ एउटा बाटो हो, नत्र त पहिले पहिले म यही बाटो पढ्थेँ कि, अब एक वर्ष भइसक्यो साथीहरू होइन। सो म चाहिँ ब्याचलर पनि मेरो कम्प्लिट पनि भइसक्यो, अलिअलि अब एक दुईवटा ब्यागहरू बाँकी छ, दुईवटा ब्याग बाँकी छ, एउटा फर्स्ट इयरको बाँकी छ एउटा, किनकि त्यसमा एब्सेन्ट भएको थिएँ म, नत्र मेरो कट्नु त पुरा कटिसकेको, मैले इक्जामै दिनु चाहिँ भ्याइनँ, नत्र मेरो सबै चाहिँ कटिसकेको थियो, नत्र अब ब्याचलर त्यही पनि केही छ। पूजा गर्नको लागि चाहिँ हामी कलेज पढ्नु जरुरी पनि छैन साथीहरू। पूजा गर्नु मलाई मन लाग्यो, म चाहिँ कोट लगाएर आइदिएँ है त। जान्छु टिका सिका हानिदिन्छु, पूजासुजा गरिदिन्छु, बुनियाहरू एक प्याकेट खाइदिन्छु म। सो अनि कल्टी हानिदिन्छु साथीहरू, त्यही हो, मजै मजा छ। अनि त्यस पछाडि जान्छु वाकिङ, यस पछाडि फेरि मेरो एक्सर्साइज छ, फेरि पूजा पनि गर्ने, आफ्नो काम कार्य पनि गर्ने। सो अनि यस पछाडि चाहिँ मेरो आफ्नो डेली वर्कमा जान्छु म, किनकि मेरो वाकिङ छ। मेरो साथी चाहिँ आउन आँटिसक्यो, एकजना दाइ हुनुहुन्छ, यही बाटो आउँछ, उहाँ पारीको बाटो, मिलेर पूजा गरौँ होला हामी होइन। ल साथीहरू,
बाटो थोरै छोडिदिनुहोस् ल।
निस्क निस्क देवीहरू, सीताराम सीताराम, यो साथीको नाम सीताराम थियो क्या साथीहरू। सो अहिले चाहिँ हामीले चाहिँ आइसक्यौँ पूजा गर्नको लागि। एक दुई ट्याप ल।
घर गएर चाहिँ मैले ड्रेस चेन्ज गरेर पनि म चाहिँ मर्निङ वाक पनि आइसकेँ, दाइ पनि आइसक्नु भयो, दाइ आएर पर्खिराख्नु भएको छ। मेरो चाहिँ अलिकति ढिलो भयो, तर पनि केही छैन, सँगै चाहिँ हामी आयौँ है।
तर पनि केही छैन, हाम्रो टाइमिङ छैन नि त होइन भाइ, हामी जतिखेर मन लाग्यो त्यतिखेर हिँड्ने मान्छे, नो टाइमिङ।
अनि हाम्रो फेरि मर्निङ वाक जाने कुनै टाइम हुन्छ नि मान्छेहरूको चाहिँ, म 6 बजीतिर मर्निङ जान्छु, यतिखेर अफिस जान्छु भन्छ नि त। हाम्रो चाहिँ त्यो कुनै पनि टाइम हुँदैन, हामीले जतिखेर उठ्यो आँखा खुल्यो हामी हिँड्नु मन लाग्यो हामीले हिँड्यो होइन। ल अटो, सो हामी चाहिँ रोडमा हिँडिरहेको छौँ, अटो चाहिँ साइडमा हिँडिरहेको छ, हामी चाहिँ बिचमा हिँडिरहेको छौँ। अब डाइरेक्ट हामी चिया पसल जाने कि कफी सप जाने कि हामी हट लेमन खानु जाने कि सुट्टा मार्नु जाने कि के गर्नु जाने भन्नु दाइ तपाईँ?
भाइ हाम्रो सिधा अब हट लेमनतिर जानुपर्छ।
हट लेमन भनेको कफी सपमा जाने कि कहाँ जाने?
कफी सपमै जाउँ न।
ल हट लेमन साथीहरू, आज चाहिँ हामीले नयाँ खाना खानु आँटेको छौँ, हामीले चाहिँ नयाँ जुस पिउन आँटेको छौँ, हामीले चाहिँ नयाँ दबाई लिन आँटेको छौँ, हाम्रो चाहिँ हट लेमन होइन त।
नयाँ स्वाद पाउन आँटेको छु भाइ।
ल आज हट लेमन खाने है त। ल हट लेमन पनि आइसक्यो र यसलाई चाहिँ मैले आधी पनि खाइसकेँ साथीहरू। बाटोमा आउँदा आउँदै चाहिँ हामीले एउटा बहिनीलाई पनि भेटिसक्यौँ, बुनियाले राई आइरहेको छ बहिनीले। नाम के हो तिम्रो बहिनी? अस्मिता, रोसिका। हट लेमन खाएर पनि हामीले चाहिँ चट्ट पेटमा चाहिँ मजाले चाहिँ पेटको चाहिँ पाचन प्रक्रियालाई चाहिँ हामीले चाहिँ बवाल बनाएर पनि हामी चाहिँ घरतिर लाग्दैछौँ साथीहरू। सो यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, मेरो यहाँ लेखिरहेको छु के लेखिरहेको छ थाहा छ यहाँ, भविष्य अगाडि केटी पछाडि। सो हाम्रो त कोही पछाडि पनि छैन होइन। सो भविष्यको बाटोमा चाहिँ दौडिँदैछौँ हामी, तर अगाडि पछाडि हाम्रो कोही पनि छैन साथीहरू। भविष्य अगाडि केटी पछाडि। त्यो चाहिँ टी सर्ट लगाएर हिँडेको, यो मैले जमानामा लगाएको थिएँ, अहिले पनि स्टिल रहेछ क्या यो चाहिँ। त्यो पनि ठिक छ, कोही पछाडि आओस् नआओस् तर म भविष्यको पछाडि चाहिँ म लागेर हिँड्नेछु साथीहरू। फाइनली जस्ट अहिले चाहिँ हामीले चाहिँ सरस्वती पूजामा चाहिँ एकदमै बवाल कार्यक्रमहरू पनि भइरहेको थियो, तर पहिलेहरूको जस्तो चाहिँ त्यो मजा हुन्छ नि, मजा चाहिँ आएन। त्यो माथि मजा जति नआए पनि अब मैले त मजा लिनै हाल्छु साथीहरू होइन। अनि आजकल चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा भनिरहेको छु क्या, अनि आजकल चाहिँ भ्लगहरू टाइम टु टाइम चाहिँ अलिकति केही ढिलो भए पनि टाइम टु टाइम आइरहेछ। किन आइरहेछ तपाईँहरूलाई थाहा छ? किनकि म एकदम डिसिप्लिन गर्दैछु क्या साथीहरू। अनि अहिले चाहिँ मैले चाहिँ मेरो स्टोरी भन्दैछु तपाईँहरूलाई, जस्ट डेली वाक गरेको मैले 40 दिन भइसक्यो, 40 डे त मैले डेली वाक गरिसकेँ। म जहिले हिँडिदिन्छु, म जहिले सूर्य उदाउनुभन्दा यस्तो झ्यालबाट चाहिँ म घामलाई हेर्छु, अनि घाम चाहिँ रातो रातो देख्ने बित्तिकै घर म चाहिँ हुन्छ नि उठ्दिहाल्छु, किनभने जहिले झ्याल खोलेर सुत्दिन्छु साथीहरू म। सो पहिले चाहिँ म झ्याल चाहिँ बन्द गरेर सुत्थेँ, चुकुल लगाएर सुत्थेँ, तर आजकल चाहिँ म मेरो घरमा चाहिँ बाहिर त म चुकुल सुकुल लगाएर सुत्नु, तर मेरो घरमा त को आउँछ र, मेरो रुममा कोही पनि आउँदैन। त्यही मम्मी आउला, मेरो भाइ आउला, मेरो ड्याडी आउला र मेरो हजुरबाउ आउला, त्यहाँभन्दा अरू कोही पनि आउँदैन। धेरै आए तलको कुकुर आउला, तर कुकुरलाई चाहिँ आउन दिँदिनँ म, लात हानेर त्यसलाई चाहिँ त मेरो रुममा पस्न मिल्दैन साथीहरू। तेरो कुकुरकै ठाउँमा बस्ने ठाउँ छ, मतलब तलतिर चाहिँ त्यो बेन्चको मुनि चाहिँ त्यसलाई चाहिँ बोरा ओछ्याएर अनि एउटा सानो गद्दा मेरो पुरानो कपडाहरू ओछ्याएर चाहिँ मैले त्यो एउटा कुकुरलाई चाहिँ, भुसिया कुकुरलाई चाहिँ मैले तल राखिदिरहेको छु साथीहरू है। भुसिया भनेर चाहिँ मैले डिसरेस्पेक्ट गर्नु आँटेको होइन, त्यसलाई चाहिँ मैले चाहिँ त्यसको जात भनिदिएको साथीहरू, जर्मन सेफर भने जस्तै होइन। अनि अहिले चाहिँ जस्ट अब डेली रुटिन भइरहेछ। अनि मैले चाहिँ मासु नखाएको चाहिँ 50 दिन भयो साथीहरू, 50 दिन, 50 डेज भइसक्यो मैले चाहिँ मासु नै खाएको छैन। अहिले मासु खानलाई चाहिँ मलाई चाहिँ रमाइलो लागेन क्या। अब यसको पनि एउटा छुट्टै स्टोरी छ, त्यो स्टोरी चाहिँ म कुनै टाइममा चाहिँ म चाहिँ बाहिर निस्केको बेला या कुनै टाइममा चाहिँ म एउटा स्टोरी भनिदिन्छु, किनकि हाम्रो भ्लगमा भन्न त हुन्थ्यो, तर त्यही पनि म तपाईँहरूलाई सरप्राइज छ त्यो स्टोरी, बवाल एउटा स्टोरी छ है। सो तपाईँहरूको लाइफमा पनि तपाईँहरूलाई त्यस्तो लाग्छ होला, लागिसके पछाडि पनि तपाईँहरूले त्यो कुरालाई इग्नोर गर्नुहुन्छ, तर मैले त्यो कुरालाई इग्नोर गरिनँ। अनि अहिले चाहिँ discipline, full to full discipline follow गरिरहेको छु। मैले नभनेको, किनकि पहिले पनि मैले भनेको थिएँ ल जिम गर्छु भने जिम पनि गर्नु सकिनँ, मैले के यो गर्छु भने त्यो पनि गर्नु सकिनँ, म एउटा नयाँ सुपर बाइक किन्छु भने भ्युजै आएन, भ्युज नआए पछाडि कसरी पैसा आउँछ, पैसा नआए पछाडि कसरी हुन्छ नि सुपर बाइक किन्नु, भ्युज कम आयो भने साइकल किन्ने हो साथीहरू। सो साइकल त मेरो अलरेडी छ। अनि मैले चाहिँ अनि हुन्छ नि त्यो मन, त्यो एकदम मन भयो एकदम मेरो चञ्चले, मेरो पारा त्यस्तै भयो होइन। अनि त्यसैले चाहिँ मैले चाहिँ आफूले गरेको कामहरूलाई चाहिँ हुन्छ नि यो उथलपुथल भइरहेको थियो, तर अब त्यस्तो हुँदैन। एकदम हाई लेभलको डिसिप्लिन चाहिँ मैले फलो गर्नुपर्ने हुन्छ। म सुध्रिसकेँ साथीहरू होइन। अब हुन्छ नि, हुन त म पहिलेदेखि पनि सुध्रेँ, म हल्का म एउटा दिमाग चाहिँ लगाउँछु कि म पहिलेको दिनहरूमा कस्तो थिएँ भन्दाखेरि हुन्छ नि मेरो एकदम म यति धेरै डिसिप्लिन फलो गर्थेँ, त्यो चाहिँ एकदम रुटिन हुन्छ नि, रुटिन एकदम रुटिन गर्थेँ हुन्छ नि, डिसिप्लिन फलो गऱ्यो अनि एउटै रुटिनमा चाहिँ सर्ट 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 बनाएर हिँड्यो होइन। अनि अहिले चाहिँ म के गर्छु डिसिप्लिन एकदम, जब युट्युबर भएँ अनि युट्युबर भइसके पछाडि चाहिँ मेरो ध्यान भड्क्यो, अनि भड्किसकेपछि त्यस्तो लेभलले पनि भड्केको होइन, तर पनि त्यो डिसिप्लिन चाहिँ अनफलो गर्न थालेँ, म घुम्न थालेँ, टाइम टेबल एकदम गाड हान्न थालेँ। पहिले चाहिँ एकदम टाइम टेबल पनि होइन, घडीको हिसाबले कहिले पनि चल्दिनँ थिएँ। मेरो हुन्छ नि, म जुन हिसाबले चाहिँ म मेरो टाइम टेबल आफ्नो डिसिप्लिन थियो नि, अनि घडीमा टाइम हेर्दाखेरि एकुरेट के टाइम हेरेर त म कहिले पनि उठ्दिनँ पहिलेदेखि। तर म जब बिहान उठ्थेँ नि, त्यो 6 बज्नुभन्दा अगाडि नै उठ्थेँ क्या। अनि एडिटिङ एउटा बबाल टाइपको, अनि त्यो काम गर्नलाई चाहिँ मलाई चाहिँ हुन्छ नि, अरूले चाहिँ यो कसरी गर्छ भनेर भन्थ्यो, अनि तर म चाहिँ इजी तरिकाले गर्थेँ किनकि मेरो ह्याबिट थियो। सो त्यो ह्याबिट चाहिँ मैले मेन्टेन गरिरहेको छु अहिले। 50 डेज जति भइसक्यो है साथीहरू, 50 डेज चाहिँ मैले चाहिँ अहिले कम्प्लिट गरिसकेँ, मासु नै कम्प्लिट गरिसकेँ। मासुहरू तल मेरो सबै खान्छ तर म चाहिँ खाँदिनँ अहिले। तर मलाई अलिक प्राउड पनि फिल रहेछ, आफूले आफैलाई चाहिँ प्राउड हुने कुरा चाहिँ गरिरहेको छु साथीहरूमा होइन। सो अरू कुरा चाहिँ म भोलि गर्छु किनकि यत्रो ज्ञान चोद्नु राम्रो होइन होला होइन, किनकि यो मेरो भ्लगवाला भिडियो हो नि त, भ्लगवाला भिडियोमा यत्रो धेरै ज्ञान चोद्नु राम्रो होइन। सो आजको चोदाइलाई चाहिँ मैले चाहिँ यतैतिर व्यवस्था गर्दै, सो भोलिको अर्को नयाँ चोदाइ आउँछ, त्यसको लागि चाहिँ तपाईँ तयार भएर बस्नु होला है। अनि आजको चोदाइ के कस्तो लाग्यो भन्नु होला र कमेन्ट गर्नु नभुल्नु होला। आजको लागि चाहिँ यतैतिर चोदम चोदाइ बाई बाई गर्दछु साथीहरूमा।